Hello and welcome to another video. Himalayan Everest इन्सुरेन्सको chart हेर्ने हो भने यसमा चाहिँ एउटा राम्रो खालको चाहिँ सेटअप फर्मेसन भएको हामीले देख्न सक्छौँ। अब यसको चाहिँ हामीले लङ टर्मको चार्ट हेर्ने हो भने लगभग यो चाहिँ 308 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट यसले बढेपछि एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो र हायर डिग्रीको सेकेन्ड वेभले चाहिँ एक्ज्याक्टली जुन 0.618 को लेभल हुन्छ यसलाई हिट गरेर त्यसपछि बढेको छ। यो 0.618 लेभल भनेको चाहिँ एउटा मोस्ट कमन टार्गेट पनि हो सेकेन्ड वेभको र यसलाई चाहिँ हामीले एउटा गोल्डन रेसियो पनि भन्छौँ। जेनरली सेकेन्ड वेभ चाहिँ यस्तो खालको लेभलमा आएर चाहिँ कम्प्लिट हुने गर्छ। यसले यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि यो चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि चाहिँ मुभ भइरहेको छ। अब हायर डिग्रीको थर्ड वेभको लागि मुभ हुँदाखेरि पनि यसको जुन यहाँनिर अहिले स्ट्रक्चर छ यो हेर्ने हो भने चाहिँ यसले चाहिँ यो हायर डिग्रीको थर्ड वेभ जाँदाखेरि एउटा एक्सटेन्सन चाहिँ दिन लागेको जस्तो हामीले देख्न सक्छौँ। यहाँनिर हायर डिग्रीको फर्स्ट र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भयो, त्यसपछि यसले स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको यहाँ सेकेन्ड वेभ कम्प्लिट गर्यो। यो स्मलर डिग्रीको सेकेन्ड वेभ चाहिँ 0.5 को लेभलमा कम्प्लिट भएको छ र त्यसपछि पनि फेरि यसले अझै अर्को स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको यहाँ सेकेन्ड वेभ फर्म गरेको छ। यहाँनिर पनि एउटा 1 2 को सेटअप फर्म भएको छ। 0.786 को लेभलमा आएर चाहिँ यहाँनिर सेकेन्ड वेभ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। अब यहाँनिर हामीले चाहिँ नेस्टेड 1 2 1 2 को सेटअप देख्न सक्छौँ। यहाँनिर तिनवटा 1 2 1 2 र 1 2 को सेटअप चाहिँ फर्मेसन भएको छ। अब यसरी मल्टिपल 1 2 1 2 को सेटअप फर्मेसन हुन्छ भने थर्ड वेभ एक्सटेन्सन हुने प्रोबेबिलिटी चाहिँ इन्क्रिज हुन्छ र थर्ड वेभको टार्गेट चाहिँ एकदमै माथिसम्म पुग्ने गर्छ। र अबको यसको पहिलो नेक्स्ट मुभ भनेको चाहिँ यो वाला स्मलर डिग्रीको थर्ड वेभको लागि हो र यो वाला स्मलर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 1.618 को लेभल हो। लगभग यो 1050 को लेभलसम्म पुग्न सक्छ। आउने दिनमा चाहिँ यदि यसको प्राइस अब फेरि बिस्तारो बढेर माथि जान्छ भने यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो 1050 को लेभल हुन्छ र यो लेभल भनेको चाहिँ एउटा मिड टाइम फ्रेमको लेभल हो। एउटा मिड टाइम फ्रेममा चाहिँ यो लेभलमा पुग्न सक्छ। त्यसपछि फेरि करेक्सन आउँदै यो 1225 को लेभलसम्म पुग्ने देखेको छु र यो 1225 को लेभलमा पुगेपछि यसले चाहिँ यो वाला जुन थर्ड वेभ हुन्छ यो वाला थर्ड वेभ चाहिँ कम्प्लिट गर्ने देखेको छु र त्यसपछि पनि फेरि यसको माथि जाने प्रोबेबिलिटी चाहिँ एकदमै धेरै आइछ। यहाँनिर मल्टिपल 3 4 5 को यहाँनिर फर्मेसन हुँदै एकदमै यसको टार्गेट चाहिँ माथि जाने मैले देखेको छु। तर हामीले चाहिँ एउटा यसको रिस्क म्यानेजमेन्टको हिसाबले हेर्ने र एउटा रोड म्याप क्रिएट गरेर बिस्तारै जाने हो भने चाहिँ अबको लागि हामीले फोकस गर्ने भनेको चाहिँ यो 1050 को लेभललाई फोकस गर्न सक्छौँ। अब यदि तपाईँहरूले चाहिँ यो 1 2 1 2 को सेटअप भनेको के हो भनेर अलि बुझ्नु भएको छैन भने म तपाईँहरूलाई एउटा पिक्चर पनि देखाइदिन्छु। अब यहाँनिर हामीले देख्न सक्छौँ एउटा रेगुलर इम्पल्स वेभ भनेको चाहिँ first, second, third, fourth, fifth गरेर जाने गर्छ। तर फर्स्ट वेभभित्र पनि 5 वेभ फर्म हुने गर्छ, त्यसै गरी थर्ड वेभभित्र पनि 5 वेभ चाहिँ फर्म हुने गर्छ। तर जेनरली थर्ड वेभ चाहिँ कुनै कुनै बेला चाहिँ धेरै नै एक्सटेन्ड भएर माथि जाने गर्छ र थर्ड वेभ एक्सटेन्ड हुने बेला चाहिँ मल्टिपल 1 2 1 2 को सेटअपहरू चाहिँ फर्मेसन भइरहेको हुन्छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यहाँ हायर डिग्रीको फर्स्ट वेभ र एउटा हायर डिग्रीको चाहिँ सेकेन्ड वेभ कम्प्लिट भयो। त्यसपछि यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदै थियो र हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि यसले स्मलर डिग्रीको यहाँ 1 2 को सेटअप फर्मेसन गर्यो। त्यसपछि योभन्दा पनि अर्को स्मलर डिग्रीको 1 2 को सेटअप फर्मेसन गर्यो र यो फर्मेसन भइसकेपछि त्यसपछिको मुभ भनेको चाहिँ 3 4 5 र फेरि यो 3 4 5 गर्दै यसरी माथिल्लै प्राइसको लागि चाहिँ जाने गर्छ र एकदमै सार्प खालको चाहिँ बढ्ने गर्छ। र यहीवाला जुन स्ट्रक्चर हुन्छ त्यो चाहिँ यहाँनिर फर्मेसन भइरहेको हामीले देख्न सक्छौँ। यहाँनिर मल्टिपल 1 2 1 2 को सेटअप फर्मेसन भएको छ र अबको मुभ भनेको यो स्मलर डिग्रीको थर्ड वेभ हो र यो पिक्चर अनुसार हेर्ने हो भने अबको हाम्रो पनि मुभ भनेको यो लेभलको यसले सेकेन्ड वेभ कम्प्लिट गरिसक्यो र अबको नेक्स्ट मुभ भनेको यो स्मलर डिग्रीको थर्ड वेभको लागि हो। र मैले यसको यो ओभरअल चार्ट हेर्ने हो भने मैले यसमा चाहिँ राम्रो खालको स्ट्रक्चर फर्म भएको देखेको छु र यसमा चाहिँ अरू नै कुनै सिनेरियो अनुसार प्याटर्नहरू डेभलप पनि भइरहेको हुनसक्छ। तर मैले चाहिँ हायर प्रोबेबिलिटी चाहिँ यो वाला सिनेरियोलाई राखेको छु, किनकि यसमा चाहिँ जुन एउटा इलियट वेभको गाइडलाइनहरू हुन्छ त्यो पनि राम्रोसँग यहाँनिर काम गरिरहेको छ। र यसमा हामीले भोल्युम हेर्ने हो भने यो लेभलमा यसले लोकल टप लगाएपछि त्यसपछि यो डाउन आएको थियो र डाउन आउँदाखेरि यहाँ भोल्युम पनि बिस्तारो डाउन आएको हामीले देख्न सक्छौँ।
र जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ भोल्युम चाहिँ ड्राई आउट भएर कम्प्लिट हुने गर्छ र त्यसपछि फेरि थर्ड वेभको मुभ जाँदाखेरि चाहिँ भोल्युम चाहिँ फेरि बिस्तारो बढ्ने गर्छ। र अहिलेको हामीले टाइममा हेर्ने हो भने अहिले पनि त्यति धेरै भोल्युम चाहिँ आइसकेको छैन, तर जब यो बिस्तारो प्राइस माथि माथि जान्छ त्यसपछि चाहिँ यसमा भोल्युम पनि राम्रोसँग आएर यो माथिल्लो प्राइसको लागि चाहिँ जान सक्ने मैले प्रोबेबिलिटी देखेको छु। र तपाईँहरूले पनि आफ्नो एउटा स्ट्राटेजी बनाएर आफूले एनालाइसिस गरेर ट्रेड गर्नुहोला। यो मैले एउटा इलियट वेभ थ्योरी अनुसार देखेको सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।